हेलो एभ्रिवान, हामीलाई चाहिँ धेरै क्वेरिज आयो कि थर्ड सेमको इम्पोर्टेन्ट क्वेसनहरू डिएसए सब्जेक्ट भयो, त्यसपछि सिजीको भयो। अब सबै सब्जेक्टको त अभियसली अहिले चाहिँ अब भिडियो बनाउन मिल्दैन, त्यस कारणले चाहिँ अब के छ भन्दाखेरि हामी इम्पोर्टेन्ट टपिक के के पढ्ने त त्यो कुरा त डिस्कस गर्न सक्छौँ नि। सो त्यसको लागि के छ भन्दाखेरि सबभन्दा पहिला यो स्क्रिनमा जुन क्युआर छ नि त्यसलाई स्क्यान गर्नु होला है, अथवा तल डिस्क्रिप्सनमा लिङ्क पनि छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने तपाईँले यो वेबसाइट खुल्छ होइन। यस्तो वेबसाइट खुलिसकेपछि यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँ एउटा पिडिएफ राखिदिएको छौँ क्या। सो यो पिडिएफ चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ डाउनलोड गर्नु होला। ओके, सो डाउनलोड भइसकेपछि this is the PDF जुन चाहिँ डाउनलोड हुन्छ। अब यसमा के छ भन्दाखेरि सबभन्दा पहिला बुझ्नुपर्ने कुरा हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि जति पनि पास्ट इयर क्वेसन छ नि, अब जस्तै कि कम्प्युटर आर्किटेक्चर सब्जेक्टको चाहिँ 10वटा सेट हुनसक्छ, स्ट्याटको चाहिँ 12वटा सेट जति थियो। सो हामीले के गर्यौँ, लगभग अन एन एभरेज 10-10वटा सेट चाहिँ इच सब्जेक्टलाई चाहिँ हामीले एआईलाई फिड गरेर चाहिँ उसलाई सिलेबस दिएर चाहिँ भन्यौँ कि कुन कुन टपिकहरू मोस्टली रिपिटेड छ भनेर, अनि त्यसलाई चाहिँ क्रस भेरिफाई गरेर चाहिँ फेरि के गर्यौँ भन्दाखेरि के कुरा मिलाउनु पर्ने त्यसलाई फेरि दिएर चाहिँ मतलब फेरि इन्स्ट्रक्सन दिएर चाहिँ हामीले यो जेनेरेट गराएको है। So yes, this is AI generated, but पुरै म्यानुअली चाहिँ चेक गरेका छौँ है हरेक कुरा। सो अब यसमा के छ भन्दाखेरि चाहिँ यसमा हामीले हेर्न सक्छौँ सबभन्दा पहिला के छ भन्दाखेरि सपोज सिए सब्जेक्टको हेरौँ है, कम्प्युटर आर्किटेक्चरको। सो कम्प्युटर आर्किटेक्चरमा युनिट 1मा डाटा रिप्रेजेन्टेसनबाट के के सोधेको छ त, इम्पोर्टेन्ट टपिक के के छ त? साइन नम्बर रिप्रेजेन्टेसन आएको छ, फ्लोटिङ पोइन्ट रिप्रेजेन्टेसन आएको छ, इरोर डिटेक्सन कोड आएको छ। सो यो सबै कुरा दिएको छ क्या। जस्तै कि अब इम्पोर्टेन्ट टपिकहरू दिएको छ, जस्तै कि अब मार्क कति 10 मार्कसम्मको वेट गरेको छ यो च्याप्टरबाट अन एन एभरेज। अब ट्रेन्ड हेर्ने हो भनेपछि मतलब 10वटा सेट अथवा 12वटा सेट जतिवटा सेट दिएको थियो त्यसको ट्रेन्ड हेर्ने हो भनेपछि यो च्याप्टरबाट सोध्ने कति के रहेछ, मोस्टली टुज कम्प्लिमेन्ट अर्थमेटिक रहेछ, अनि अर्को भनेको चाहिँ प्यारिटी बिट चाहिँ सर्ट क्वेसनमा सोध्दो रहेछ, ठिक छ। सिमिलरली च्याप्टर 2 को लागि के छ, अर्थमेटिक माइक्रो अपरेसन छ, सिफ्ट अपरेसन छ, आरटिएल छ, अनि 10 मार्कको यहाँबाट पनि सोध्दो रहेछ अन एन एभरेज। फेरि भन्दाखेरि चाहिँ यसमा पनि अब फ्रिक्वेन्टली आस्क्ड क्वेसन छ। सो सिमिलरली हरेक युनिटको दिएको छ है। अब हरेक युनिटको दिइसकेपछि फेरि लास्टमा कन्क्लुजन पनि दिएको छ क्या। कन्क्लुजनमा के छ भन्दाखेरि युनिट 6 र युनिट 7बाट चाहिँ हाई मार्क्स आउँछ, that is 15 mark each with Booth algorithm and pipeline hazard चाहिँ मस्ट प्रिपेयर गरेर जानु होला भनेर भनेको छ। युनिट 3मा के छ फेरि 15 मार्कको यसमा पनि फोकस गर्ने केमा रहेछ, इन्स्ट्रक्सन साइकल र बस सिस्टममा रहेछ। युनिट 1बाट 10 मार्कको छ टुज कम्प्लिमेन्ट र प्यारिटी रिकर्सन होइन। अब इक्जाम स्ट्राटेजी के छ भन्दाखेरि प्रायोरिटी कसलाई दिने, बुथ अल्गोरिदम, पाइपलाइन हजार्ड अनि कमन बस सिस्टम अनि क्यास मेमोरीलाई त्यसरी नै प्र्याक्टिस गर्ने भनेको के हो, डिभिजन अल्गोरिदम, त्यसपछि ड्रइङ एडर सबट्र्याक्टर सर्किट। अनि प्याटर्न के अब्जर्भ गरेको छ भन्दाखेरि बुथ अल्गोरिदम र पाइपलाइन हजार्ड चाहिँ के भनेछ भन्दाखेरि इयरली एक्स गरेछ। अनि डायग्राममा चाहिँ common bus system, micro program sequencer, DMA चाहिँहरू mostly आएको छ। यिनीहरू नआएको चाहिँ होइन है, मोस्टली आएको टपिकहरू चाहिँ प्याटर्न के छ भनेर तल कन्क्लुजन पनि दिएको छ। सिमिलरली सिजी सब्जेक्टको के छ, इच च्याप्टरको त्यसरी नै दिएको छ, इम्पोर्टेन्ट टपिक दिएको छ, त्यसपछि कति मार्क वेट गर्छ, त्यसरी नै ट्रेन्ड कति छ। सिमिलरली स्क्यान कन्भर्जनबाट के के छ, यसको पनि के छ भन्दाखेरि हरेक च्याप्टरको दिएको छ। जस्तै कि ओपेनजिएलको हेरौँ, ओपेनजिएलबाट के छ, बेसिक कमान्ड सोध्दो रहेछ मोस्टली ट्रेन्ड हेर्ने हो भने त्यो के ड्रइङ पिक्सलको अथवा पोलिगनको, कलब्याक फङ्सन भयो होइन। अनि 5 मार्कको आउँछ। यसमा ट्रेन्ड के छ भन्दाखेरि OpenGL syntax appear in a program based question, program based क्वेसनमा चाहिँ ओपेनजिएलबाट सोध्दो रहेछ। सिमिलरली युनिट 2 अब मोस्ट कमन कन्क्लुजनमा के छ भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट युनिट के के रहेछ, युनिट 2 र 7 रहेछ, जहाँबाट हाई मार्क आउँछ, जसमा चाहिँ जेड बफर मस्ट प्रिपेयर भनेको छ। अब माथिको इम्पोर्टेन्ट टपिकबाट पनि प्याटर्न के छ त, मोस्टली के सोधेको छ भन्ने कुरा छ यहाँ। जेड बफर भयो, मिड पोइन्ट सर्कल भयो, विन्डो भ्यू पोर्ट ट्रान्सफर्मेसन भयो, त्यसरी नै डिएसएको पनि छ, त्यसरी नै के भन्छ एनएमको पनि छ, न्युमेरिकल मेथडको पनि छ होइन। अब जस्तै कि न्युमेरिकल मेथडको हेर्ने हो भने सेकेन्ड च्याप्टरको हेरौँ के दिएको छ। सेकेन्ड च्याप्टरमा न्युटन ऱ्याप्सन छ, जसको डेरिभेसन पनि सोध्दो रहेछ अनि सल्भिङ पनि सोध्दो रहेछ। सेकेन्ड मेथड छ, डेरिभेसन छ, सल्भिङ छ, बाइसेक्सन मेथड पनि आउन सक्छ, फिक्स पोइन्ट मेथड पनि आउन सक्यो। सो 15 देखि 20 मार्कको वेट गर्छ अन एन एभरेज र 2 देखि 3वटा क्वेसन पर इक्जाममा सोध्दो रहेछ। अब न्युटन ऱ्याप्सन र सेकेन्ड मेथड चाहिँ अलमोस्ट एभ्री इयर रिपिट भएको छ होइन। सिमिलरली यहाँ के छ भन्दाखेरि अब यसमा हेर्ने हो भने इन्टरपोलेसनको कुरा गरेको छ, ल्याग्रेन्ज अनि न्युटन इन्टरपोलेसन चाहिँ रिपिटेड इयरली, स्पाइलाइन एपियर चाहिँ 50% मात्रै हुँदो रहेछ।
सो त्यसरी नै सबै सब्जेक्टको दिएको छ है। अब स्ट्याट टूको पनि दिएको छ त्यसरी नै। सो यो सबै एकपल्ट चेक गर्नु होला होइन। अनि त्यसपछि यही हो क्या इम्पोर्टेन्ट टपिक र इम्पोर्टेन्ट क्वेसन भनेको यही हो। I will not से कि यो गरेर 60मा 60 आउँछ, तर तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि on an average at least 40 mark चाहिँ आउँछ है। यति हामीले टपिक मात्रै पढेर गयौँ, राम्ररी प्रिपेयर गरेर गयौँ भने यसले अलमोस्ट सिलेबस चाहिँ के गरिदिएको छ भन्दाखेरि यो हामीले इम्पोर्टेन्ट टपिक गरिसकेपछि हाम्रो सिलेबसमा भएको टपिकलाई चाहिँ 50% रिड्युस गरिदिएको छ, एटलिस्ट 40 to 50% reduce गरिदिएको छ क्या। हामीले टोटल के भन्छ सिलेबसको 60% मात्रै पढ्नुपर्छ। यो गऱ्यो भने हामीले अन एन एभरेज 40देखि लिएर 50को बिचमा चाहिँ मार्क आउँछ। 50 अबोभ चाहिँ नजाला, तर यहाँबाट 40देखि 50को बिचमा आउला है। अब इम्पोर्टेन्ट क्वेसन किन नबनाएको भन्दाखेरि चाहिँ टियुले के भनेको छ भन्दाखेरि चाहिँ हामीलाई इन the sense कि टियुको निर्देशन के छ भन्दाखेरि चाहिँ 5 इयर्ससम्मको क्वेसनलाई रिपिट नगर्ने। सो हाम्रो के छ भन्दाखेरि आजभोलि क्वेसन खासै रिपिट आउँदैन क्या, त्यो टपिकबाट आयो तर त्यही क्वेसन चाहिँ रिपिट हुन्न क्या। अब जस्तै कि के छ भन्दाखेरि एउटा न्युमेरिकल मेथडको इक्जाम्पल लिउँ। के इक्जाम्पल लिउँ भन्दाखेरि चाहिँ हामीलाई जहिले पनि के सोध्यो भन्दाखेरि न्युमेरिकल मेथडबाट न्युटन ऱ्याप्सन चाहिँ जहिले के गर्छ भन्दाखेरि चाहिँ सोध्छ नै सोध्छ भनेको छ नि क्वेसन। सो यो वर्ष पनि न्युटन ऱ्याप्सनको सोध्ला क्या, लोड हुँदैछ ओके। यो वर्ष पनि न्युटन ऱ्याप्सनको सोध्ला क्या, तर अघिल्लो वर्षसम्म चाहिँ न्युटन ऱ्याप्सनको सल्भ भनेर आउँथ्यो भने यो वर्ष चाहिँ न्युटन ऱ्याप्सनको डेरिभेसन सोधिदिन सक्यो क्या। सो हामीले चाहिँ टपिक चाहिँ मजाले पढ्ने, डिटेलमा पढ्ने, किनकि त्यसबाट जे सोधे पनि हामी गर्न सक्छौँ है। सो कुरा यति हो होइन। अब म्यानुअली भनिराख्दा पनि तपाईँहरू एकपल्ट आफै पिडिएफ हेर्नु होला। क्युआर यहाँ छ, स्क्यान गरे नि भयो, तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट ओपन गरेर डाउनलोड गरे नि भयो। अनि यति हो बिएससी सिएसआइटी थर्ड सेमको चाहिँ इच सब्जेक्टको important topic with mark weightage अनि ट्रेन्ड हेर्ने हो भनेपछि यो पिडिएफ हेरे पुग्छ। यति पढे चाहिँ एकदमै मजाले पुग्छ। ओके, सो I hope कि यो हेल्पफुल होला है। And thank you, bye bye.